होइन, यति धेरैजना आइसक्नु भएको छ हेर्न ढोग्न होइन।
यो चाहिँ सरकारले सम्बोधन गरिदियोस्, यो छेकिदियोस्, अलिक पर पर धपाइदियोस् न, होइन? सेना राखेको चाहिँ काम होइन, त्यही भनिन्छ नि।
ल यस्तो छ,
तपाईँहरू पनि गाई हेर्नु आउनुभएको? गाई हेर्नु नेपाली भाषा।
यसमा मैले मध्यवर्ती सरकार समस्याको बारेमा कुरा गरिरहेको छु।
ओ my God, पुरा लाइन छ त भनेपछि।
हेर्नु पर परबाट आएको मान्छेले चाहिँ हामी उठाइदिन्छौँ, धेरै टाढाबाट आयो।
ओहो हो, अघि हामी आउँदा समय उठेको रहेछ है।
ल हेर्नु त यहाँ हेर्न आउनु हुनेहरूको भिड।
बच्चालाई पनि समस्या भइसकेको छैन, उठ बस उठ बस है।
समस्या त्यो थाकेर बस्न नपाएर त्यो
यो हेर्नकै लागि आइराख्नु भएको छ कि है। यो अचम्मको घटना सबैलाई अचम्म बनाएको छ। र
हजुर
3 दिनपछि चाहिँ यहाँ बसेको थियो, यस्तो चापियो आफै बाछीले, अनि चाहिँ दुध निकाल्यो।
हजुर अँ
हाम्रो छोरालाई हेरियो, बाछीलाई त दुध दिन्छ लेरुलाई।
हजुर
हुन्छ अहिले नि भेटुवा नमर्छ मामा, अब त यो कुरो अचम्म भयो।
हजुर, त्यसो भन्यो है।
त्यो भनेको डाक्टर
यो ठाउँमा
धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अनाैठो घटना तपाईँहरू समक्ष यहाँ प्रस्तुत गर्दैछु।
यता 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 आउनु न।
र यहाँ के हो भन्दा चाहिँ होइन, यो भर्खरै गाईगोठमा होइन आज 9 दिन भएछ बाछी जन्मेको रहेछ र बाछीले चाहिँ दुध दिन्छ।
यतिखेर गाई धनी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, हरिलाल महतो।
अनाैठो घटना। यहाँ
हरिलाल महतो। तपाईँ यो गाईको मालिक।
गाईको धनीसँगै कुराकानी गरौँ।
यो ठ्याक्कै यो टोल चाहिँ के भन्छ?
यो खुनिया भेटा भन्छ, खुनिया भेटा भन्छ।
खुनिया भित्ता मधुबन।
मधुवन
मधुबन।
साबिकको मधुबन कति हो यो?
2 12 11।
2। अहिले बराह क्षेत्र 11। भनेपछि यो खासमा यो के भएको अलिकति भनिदिनुहोस् न।
अब के भयो भने हाम्रो यो गाई त हामी किनेर लाएको, त्यो लेरु बाछा बेलामा किनेर लाएको दुध खानुलाई होइन।
ए किनेर ल्याउनु भएको हो? हजुर। ए सानोमै,
अहिले योदेखि अगाडि
मतलब यो चाहिँ पेटमा हुँदा?
ए
होइन, पेटमा पनि थिएन,
ए
ए
घरमा यहाँ चाहिने पाल्पाको
भनेपछि तपाईँले चाहिँ उताबाट किनेर ल्याउँदा बाछासँगै ल्याउनु भयो, ब्याइसकेको थियो?
बाछा बेचिसक्यो।
ए हजुर।
ए
ए हजुर, कहाँबाट ल्याउनु भएको हो?
यो अर्को यो
हेर्नुहोस् न।
अब यो भयो कि त्यो बाछा थियो, दुध खाँदै थियो, त्यो बिस्किहाल्यो। गाईलाई चाहिँ सुई लगाए डाक्टर मगाएर, अनि सुई भर्ना भयो।
हजुर हजुर।
त भर्नामा चाहिँ यही लेरु चाहिँ परियो।
ए कृत्रिम गर्भाधान गराइयो होइन?
हो हो,
त्यसरी भएको। यो बाछा कि बाछी?
बाछी
बाछी।
9 दिन भयो आज,
9 दिन भयो।
अचम्म भयो।
अचम्मको कुरा हो यो त। अब
भनेपछि बाछीले दुध दिन्छ, दुध आउँछ।
दुध दिइराखेको छ, थन छ यत्रो, अब दुध आफै गरिराखेको हुन्छ, त्यसमा आफै झर्छ।
हजुर, आफै झरिरहेको हुन्छ।
यसलो त दुध यति सानोलाई कहिले पनि नहेरेको कुरा भयो, कहिले नहेरेको यो चाहिँ यत्रो बिउँदाखेरि चाहिँ दुध दिन थाल्छ।
हजुर,
त्यस 9 दिन यो आज बिहायो त्यतिखेरैदेखि दुध दिन्छ नि त।
9 दिन। कति दिनदेखि?
अब 3 दिनसम्म हामीहरू थाहै पाएन। यो डाक्टरलाई पनि बच्चा निकालियो, उहाँलाई पनि थाहा भएन के छ, थन त यत्रो थियो, दुध छ कि छैन के थाहा।
अह हजुर
3 दिनपछि चाहिँ यहाँ बसेको थियो, यस्तो चापियो आफै बाछीले, अनि चाहिँ दुध निकाल्यो।
हजुर अह
हाम्रो छोरालाई हेरियो, बाछीलाई त दुध दिन्छ लेरुलाई।
हजुर,
अनि चाहिँ थाहा भयो, अनि चाहिँ डाक्टरलाई मगायो, डाक्टरले पनि कहिले नहेरेको कुरा चाहिँ भन्यो, अचम्म भयो।
अचम्म भयो।
त्यही डाक्टर गएर चाहिँ उता भाइरल साइरल के के गरियो चारैतिर, यस्तो यस्तो छ भनेर।
हजुर
अनि त्यस्तै छ। आज पत्रकार पनि आएको थियो इनरवाबाट, आजै भर्खरै निक्लेको उनीहरू दुईजना आएको थियो इनरवाबाट।
हजुर, हामी पनि आयौँ आज है। हजुर। ए कतिजना आउनु भएको थियो? 2जना इनोरोबाट होइन? भनेपछि
डाक्टरले चाहिँ के भन्नुभयो? अब हेर्नुभयो होइन,
हेरियो सबै, यसको भिडियो सिडियो लियो अनि गयो।
यो डाक्टरले पनि यो यही भएको भनेर भन्नु भएन।
त्यही भाषामा हामी उहाँलाई पनि भन्यो, उहाँलाई पनि यो लगाएर छैन, अचम्म भयो।
अचम्मै भयो डक्टरलाई पनि है।
सर्च उनीहरू पनि गर्दैछन् के कारण यस्तो भएको हो भनेर।
ए के कारण? जस्तै अहिले माउ चाहिँ दुधै हुनुहुन्छ?
हो, यो दुध पनि खान्छ राम्रैसँग,
राम्ररी।
हजुर,
अनि दुध पनि दिन्छ गाईले, 3-4 सेर दुध दियो।
300-400 लिटर।
3-4 सेर होइन? भनेपछि अहिले चाहिँ अचम्म भयो,
3-4 लिटर।
अचम्मको कुरा हो नि।
धेरै मान्छे हेर्न आउनुहुन्छ अहिले।
ए धेरै बिहानैदेखि यहाँ चाहिँ भिड लागेको।
पेट हेर्नु त यसरी यस्तो छ अवस्था बच्चाको होइन?
अब के गर्नुहुन्छ त तपाईँहरू?
हामीहरू के गर्नु अब त हामीहरू अचम्म परेको छौँ, मान्छेको भिड रहन्छ यहाँ।
हजुर।
अब के गर्नु नगरौँ, बिहानैदेखि मान्छे आउन थाल्छ हेर्नलाई, यो जिल्लाभरिको कता कताबाट आउँदैछ।
न बस्न पाउँछ उसले, न दुध खान पाउँछ। अहिले मान्छे आएको आएको हुन्छ यहाँ, एकछिन बस्न पनि पाउँदैन ऊ।
हजुर। भनेपछि
यस्तो कुरो
एउटा लक्ष्मी सम्झेर भन्नुभयो
र
हो।
हजुर।
तपाईँको घरमा लक्ष्मी आउनु भएछ है?
लक्ष्मी अब कुन रूप लिएर आउनु
अब के आयो कस्तो आयो, अब सबैजना त भन्छ लक्ष्मी आयो। अब
भनेपछि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
हामी चाहिँ धेरै भैँसी थियो हाम्रो, गाई थियो धेरै, कहिले पनि हेरेको थिएन यस्तो घटना।
घरै पनि सिकिएकै कोही ए पाइन परेको
यस्तो है, अचम्मै भयो,
अचम्म भयो।
पाइन परेको
छक्कै पर्नु हो नि त यो त।
यो त छक पर्ने कुरै हो त, यो छक त परिहाल्यो नि त। अब यस्तो न
गाई र बाछी दुइटै एकदम बिरामी केही छैन।
छैन छैन छैन,
छैन बेरामी, दुध दिइराखेको छ 3-4 लिटर गाई पनि, यो लेरू दुध खाइराखेको छ उता,
हजुर। ओहो
मजाले खान्छ।
यो दुध पनि यहाँलाई दिन्छ उतातिर।
है,
ए यो बच्चा
डाक्टरले भनेको नझार्नु, आफै झरिरहेको छ, किन झार्नु?
हातले नतान्नु सानो नानी छ।
ए
त्यसले झार्दा आफू मान्छेले झार्दा अलिक दुख्छ होला, सानो उमेर छ,
अचम्म भएछ है।
अचम्मको अचम्मको कुरा।
पुरै अचम्मै भएको छ।
अब पशु विज्ञहरू, पशु डाक्टरहरू धेरै।
बेसी नबेसी
यो फेरि यो गाई कृत्रिम गर्भधारण
अहिले चाहिँ गाई को अवस्था एकदमै राम्रो छ होइन।
भनेपछि आज अचम्म लाग्दो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
र अहिलेको अवस्था
अचम्मै कुरो हो।
हामीलाई अब डाक्टरलाई अनुभव अहिलेसम्म आएको छैन, के कसरी भयो, उहाँहरू पनि अनुसन्धानमा बस्नुभएको छ होइन।
हामी यहाँ प्रत्यक्ष आएर तपाईँहरूलाई जानकारी दिइरहेका छौँ।
अब त हामी किसान मान्छेहरूलाई के थाहा।
स्थानीयहरूसँग पनि कुराकानी गरौँ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम बैनाथ मेहता, घर यहीँ हो, छिमेकी हो।
छिमेकी हो।
म त 38 वर्ष भयो।
38 वर्षको उमेरमा यस्तो पहिलोपल्ट देख्नुभयो
म त अब के भन्नु, फर्स्ट अब बुढो प्रकारले हेर्नु भएको छैन, हामी कसरी हेर्नु।
है। तपाईँको नाम भनिदिनुहोस् न।
हाम्रो रानी मेहता अचम्मको कुरो हजुर, अचम्म कुरो हो।
अचम्म भयो, यति सानो 9 दिनको बाछाले दुध दिन्छ।
9 दिनको हाम्रै सामने डाक्टरले झिक्ने बेलामा डाक्टर भन्यो यस्तो त म देखेको छैन, अलिअलि म पनि तान देखेर म
हजुर हजुर।
यसरी पकेर तान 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 अनि हेर्दाखेरि तुरन्तै नै डाक्टर भन्छ यो त अचम्म कुरो हेरेको हो, यत्रो ठाउँ छ अहिले नै भेटुवा नमर्छ मामा, अब त यो कुरो अचम्म भयो।
ओहो हजुर, त्यसो भन्नु है।
त्यो भनेको डाक्टर।
यो ठाउँमा पहिलो घटना र अचम्मको घटना
पहिलो घटना अचम्मको घटना हजुर। यो त हामीहरूको अब कति गाई बस्तु पालेको छु,
यो त अहिलेसम्म सुनेको कुरा नभएको कुरा अहिले भएको छ।
है। र यता यहाँलाई पनि सोधेँ नि, यहाँको नाम भनिदिनु।
मान्छे सबै जहाँ भेट्छु सबै उही कुरा भन्छ, अचम्मै हो।
अहिले अजयजीसँग आउनुभयो होइन?
अहिले भर्खरै
ओहो ल, भनेपछि यो अजय सर
हजुर।
यता आउनुहोस् न, तपाईँ नै हामी
यस्तो अब कतिजनाले बाटो पनि देखाएको छु, कहाँ कहाँको आएछ, सप्तरीको पनि मान्छे यहाँ पुगेको छ।
आइपुगेका छन् है।
हो, अब यो अचम्मको कुरो छ। हामी पनि अब बिहानदेखि दुईचोटि हेरेर गइसकेँ।
अनि फेरि तपाईँलाई नै फोन गर्छन्,
अब साथीभाइ अब सबै भन्छ कहाँ छ के छ देखाइदिनु भनिदिनु बाटो।
अनि सरले तपाईँलाई नै फोन गर्नुभयो।
अब सरले पनि मलाई नि फोन गरेर मेरो साथी आएछ भनेर देखाइदिनु, हामी आएको हो। अब अचम्मको कुरो छ, अब देवी देवता हो के हो, अब यहीँ छ, हामी
भनेपछि
देवता त हो, देवी देवता हो।
हेरिरहेका छौँ, के भन्नु यसमा।
मान्छेले देवी देवता नै लाग्यो भनेर छक्कै पर्छन् है।
हो, छक्कै पर्छन्,
अब हामीहरूको हिन्दू धर्म यसको देवता मान्नु पर्छ, देवतै मान्नु।
देवतै मान्छन्।
भनेपछि त्यो
यसलाई हिन्दू धर्म
यता आयो, हामी गीतामा सुनेको छु, प्रत्यक्ष म आफ्नो आँखाले हेरेको, मलाई त ढुक्क विश्वास भयो हजुर।
प्रत्यक्ष देख्नुभयो आँखाले
है।
हाम्रो यो घर हाम्रो नजिकै छ, हामी हर समय त्यही पुग्दै रहन्छौँ।
तपाईँको गाउँमा साक्षात लक्ष्मीको जन्म भएछ है।
भयो भयो भयो। दाजुभाइको समान छ, यो दाजुको घर हो, हामी भाइ परियो, अनि एकै ठाउँमा छु, दिनमा 4 चोटि 5 चोटि कि 2 घन्टा यहीँ बस्छु।
हजुर हजुर। ओहो, मान्छेहरू आउनुहुन्छ
आउनुहुन्छ,
दिनभरि मान्छे यहाँ आज के भन्नु प्याक्कै भएको छ, एकछिन पनि बस्न पाएको छैन।
है।
उहाँ हेर्नु न अहिले
उहाँ पनि बस्नु भएको छैन।
ओहो ल, एकचोटि यो
अब मान्छे आउँछ उठाइदिए,
यसको
उठाइदियो।
दुई गोडा चमराहरू उठेर लिएर 50-60 आदमी रहेछ, एक
उठाइदिइहाल्छ नि
यो पैसा गिरेको
बेर काट्दा काट्दा चलि उठ रे बाबा।
यो बाटो। ल यसो फोन हेरौँ त। ल ओहो ल ल
त्यो पैसा उठाएर राख्यो।
अब नाउँ त अहिले के राख्ने, लक्ष्मी
लक्ष्मी
लक्ष्मी नै राख्ने नि।
लक्ष्मी नाउँ छ, यसको के नाउँ राख्ने?
राख्नुभएको छैन। 9 दिन भएछ, अब लक्ष्मी राख्नु नाम।
आज
कति बलियो है, तर राम्रो
बलियो पनि बलियो, कोही 9 दिनको बच्चा यति ठुलो त हुँदैन नि,
लक्ष्मी भन्नाले पनि मेरो जेठो छोराले यसलाई रानी सुन्दरी भन्छ।
हुँदैन। बाछा बाछीमा यत्रो ठुलो कहिले पनि हुँदैन नि।
हुँदैन।
हुँदैन, कहाँ हुन्छ हौ, 6-7 दिनको बाछीलाई यस्तो हुन्छ।
कहिले हेरेको छैन हजुर।
9 दिनको
कम्तीमा यो
9 दिन त भयो।
हो, 6 महिनाको हुनुपर्ने साँच्चै भन्दा चाहिँ।
हो, आज यो 9 दिनको भन्दा विश्वास लाग्ने छैन।
कहाँ विश्वास लाग्छ, यो त 1-1.5 महिना पछि यस्तो हुन्छ हाम्रो गाईको बाछीहरू।
होइन, लक्ष्मीले धर्म छ, यो त अब प्रत्यक्ष लक्ष्मी छ, अब खोज्न कहाँ जान्छ, त्यस्तो पनि भन्छ मान्छे।
वास्तवमा एउटा अचम्मको घटना पोखरीको गाउँमा घट्यो है।
हाम्रो हिन्दू धर्मको त ठुलो यो उपलब्ध हो, ठुलो उपलब्ध हो।
उपलब्धि हो,
कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ?
राम्रै भयो, अब के भन्नु, एकदम हामीहरू खुसी हामीहरू खुसी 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 छ।
खुसी छ अहिले, पुरै गाउँ नै
हाम्रो गाउँमा लक्ष्मी जन्मियो,
हाम्रो गाउँमा लक्ष्मी यो के गाउँ भन्नुभयो?
आयो।
यो त बराह नगरपालिका,
नगरपालिका 11 नम्बर।
के टोल अरे?
मधुबन।
यो पहिला खुनिया पुल भन्छ,
खुनिया
खुनिया धारको भित्र, खुनिया यता सलेर थान पनि छ, त्यो
धारको भित्र।
मन्दिर पनि छ यता,
मन्दिर यहाँ नजिकै सलेर
यहाँ कोशी गाउँपालिका ठाउँमै यो घर
त्यहाँदेखि उता कोशी गाउँपालिका,
कोशी गाउँपालिका बराह नगरपालिकाको कुनामा।
अहिले यो मुखमा चाहिँ बोतल किन लगाइदिनु भएको भन्दा चाहिँ माटो खान्छ अरे होइन।
अप्ठ्यारो भयो छैन?
ए चुना दिन्छ राम्ररी, शान्तिको शान्ति।
धेरैलाई विश्वास नलाग्न सक्छ होइन। यसरी यो 9 दिनको बाछी हो, यति ठुलो है, यति बलियो र यति ज्ञानी।
9 दिनको बाछा अब के कारणले यसरी सानो बच्चामा चाहिँ दुध आयो
यतापट्टि आमा, यो बाछीको आमा रहेको छ र यति सानो उमेरमा होइन, यति सानै यो बाछीले चाहिँ कसरी दुध आयो भन्ने कुरा पनि रहेको छ र अनुसन्धान पनि भइरहेको छ र सबैजना अचम्मित पनि हुनुहुन्छ है।
र चिकित्सकले चाहिँ
रानी सुन्दरी नाम राखिदिनु भएको रहेछ।
जयप्रकाश मेहता भनेपछि रानी सुन्दरी,
रानी सुन्दरी भनेर बोलाउँछ।
तेस्रो दिनमा 31 गते होइन, 1 2 3 गते
हो। यसरी नै बसिराखेको थियो।
हजुर।
त्यो अर्को खुट्टामा त्यहाँ ठ्याक्कै यहाँबाट दुध निस्केर, यो यहाँबाट निस्केर भिजेको क्या, दुधै दुध भयो।
ओहो, दुधै
दुधै भएको। अनि यसलाई उठाएपछि छाम्दाखेरि मेरो हात पनि दुधै दुध भयो। हामी तान्न केही तानेन, एक दुईचोटि तान्न लगाएको म आफ्नो श्रीमतीलाई, अनि छोड्दै अहिले नगर, म डक्टरलाई बोलाउँछु, अनि डक्टरले के भन्छ त्यो हिसाबले गरौँला भनेर अनि डक्टरलाई बोलाउँछु।
ए भनेपछि है, अब अचम्मको घटना तपाईँले त्यसरी 3 दिनपछि थाहा पाउनुभयो, अनि मात्रै अरूले थाहा पायो,
अनि मात्रै अरूले। यति वर्ष बसेको, यति वर्षमा अहिलेसम्म केही देखेको।
ए यसरी नै सुत्दाखेरि चाहिँ है,
यसरी सुत्दा पनि आउँछ, यो उठेर कुद्दा पनि यसको निस्किन्छ कि।
ए उठेर कुद्दा
कुद्दाखेरि यो तिघ्राहरू दुधले भिजिरहेको
बाछीमा अचम्मको है। अब यसलाई अलिक व्यवस्थित गराउनुहोस्। अब हजुर,
छठौँ दिन थाहा पायो।
डक्टरले यसलाई धेरै नजिक नजानु सबै।
स्थानीय पनि छक्क पर्नु भएको छ महानुभाव। यो कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो अनौठो घटनाहरू घट्ने क्रममा यो एउटा सुनसरीको बराहक्षेत्र नगरपालिकाको वडा नम्बर
एकदमै अनौठो घटना तपाईँहरूलाई हामीले देखायौँ।
कोशी अनि माथितिर उत्तरमा चाहिँ यो बराहक्षेत्र नगरपालिकाको 11 नम्बरको छेउमा छौँ हामी होइन।
हजुर।
यो ठाउँमा चाहिँ एउटा अचम्मको घटना कुराहरू आज हामी आएर मैले यसो देखाएँ र यतिखेर हाम्रो अचम्म छ नि है, योलाई धेरै मान्छे हेर्न यहाँ यतातिर सबै यसरी कृषिमा गाई पाल्दा चाहिँ कृत्रिम गर्भधारणा नै गराउँछ नि त।
बोली छैन, हेर्न चाहिँ
धेरै जसो अहिले
सुन्ने बित्तिकै हामी
अहिले यता गाईको अवस्था सँगै यहाँ बाछाको अवस्था हामी पनि आएका छौँ यहाँ प्रत्यक्ष होइन। यो चाहिँ के रहेछ भनेर जानकारी लिनको लागि यहाँ स्थानीयहरूसँगै।
के हो यस्तो कहिले नदेखे पनि त्यो गिद्दी भइसक्यो होला।
अहिलेको अवस्था होइन, यति धेरैजना यो हेर्नकै लागि आइराख्नु भएको छ कि है। यो अचम्मको घटना सबैलाई अचम्म बनाएको छ र अहिले हामी पनि आएर तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखाइरहेका छौँ होइन। त
मेरो जेठानी चाहिँ आज घरमा छैन, उहाँ चाहिँ उता जानुभएको छ भोजघर, गाह्रो भएको छ आज।
एकदमै गाह्रो, व्यस्त।
पर्सि अलिक कम थियो, त्योभन्दा बढी भयो हिजो, अनि आज त्योभन्दा पनि बढी भएको छ।
आउने मान्छे।
त्यही
दैनिकै हेर्न आउनु हुनेहरू बढिराख्नु भएको छ,
अघि यो 9:30 बजेको टाइममा यहाँ रोडमा बाइक अनि सिटी राख्ने ठाउँ थिएन, त्यस्तो थियो।
विदेश गर्दा चाहिँ पक्का नेपालमा
हेर्न आउनु हुनेले।
विदेश नहुँदाखेरि यिनीहरू त कहाँ दियो सरकार कता जान्थ्यो कता
यो त अचम्मकै हो नि त होइन? तर अहिलेसम्म तपाईँले सुन्नुभएको थियो जन्मेदेखिको? थिएन।
त्यतिखेरको तपाईँ पनि नेता,
ल, एकदमै अनौठो घटना। हस्, धन्यवाद है तपाईँलाई पनि। यहाँ उहाँ कान्छी बुहारी हुनुहुन्छ यहाँको, यहाँ छोरासँग पनि कुराकानी गरेँ, यहाँ
अहिले
अब छोरैसँग छोरैसँग बस्नु
नानीहरू पनि आउनु भएको छ हेर्नलाई होइन।
मेला
अहिलेको अवस्था हेर्न आउनु हुनेहरूको
बनाएर चाहिँ
धरानको मेयरको नाम सुन्नु भएको छ?
भिडभाड है यहाँ
सुनेको छु त
के नाम भन्नुहोस् त?
यसरी
नाम के बहादुर सम्पाङ भन्छ कि
केशव हर्क सम्पाङ
है, सुन्नु भएको छ।
ढोगेर जानु हुँदो रहेछ है।
त्यो मान्छे चाहिँ राम्रो छन् कि कस्तो छ?
त्यो त मान्छेको भोट लिने बेलामा चाहिँ गर्न त सक्दैन, सरकारले दिन्छ कि पैसा
उहाँहरूले चाहिँ भेटी चढाउनु हुँदो रहेछ। र 9 दिनको बाछीले चाहिँ
तर उहाँले कस्तो काम गरेको
काम त गरेको मान्छे ठिकै हो।
दुध दिँदो रहेछ है।
बालेन
बालेन पनि ठिक छ, तर बालेनलाई पनि
र उहाँहरूले तर त्यो दुध चाहिँ धुने कामहरू चाहिँ गर्नुभएको छैन,
हर्क जस्तो मान्छे हुनुपर्यो
हो
तर आफै
है।
फुल मान्छे कि
झरेर जान्छ।
हर्क साम्पाङले के के काम गर्यो थाहा छ तपाईँलाई?
र यता माउ एकदमै स्वस्थ र बिहानदेखिकै यतिकै भिड भनेर यहाँ
हरेक थोक गरेको छ।
है।
घरको छोरा बुहारी बुवाले जानकारी दिइसक्नु भएको छ।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ उहाँले त्यो धेरै धरानको मेयर खपाउनु भएको
अहिले चाहिँ म टाढाबाट देखाइरहेको छु तपाईँहरूलाई यो एकदमै अचम्मको
कसलाई थाहा छ?
हाम्रो थाहा छ।
कुरा भनौँ होइन भएको छ।
ल भन्नुहोस् त, हर्क साम्पाङ कस्तो लाग्छ?
अचम्मको यो एकदमै अहिलेसम्म नसुनेको होइन।
हाम्रो राम्रो लाग्छ, सुनेको छु हामी, गरेर हेर्न आफूले त गरेको छैन,
र अहिलेको अवस्था,
हजुर,
तर मान्छेहरू हामी भया तयार भन्छु तकरा।
गर्न भेट्यो।
ल अहिलेको अवस्था म टाढैबाट देखाइरहेको छु।
मध्यवर्ती क्षेत्रको समस्या सिङ्गुरको छ, पन्नाको छ,
यहाँ हामी हुँदा हुँदै होइन यति
हजुर हजुर।
यो चाहिँ सरकारले सम्बोधन गरिदियोस्, यो छेकिदियोस्, अलिक पर पर धपाइदियोस् न होइन, सेना राखेको केही काम होइन, त्यही भन्नुहुन्छ नि।
धेरैजना आइसक्नु भएको छ हेर्न ढोग्न होइन। ल यस्तो छ।
सेना पनि राखेको छ, तर पनि पाउँछ, काम गराउन सक्दैन।
तर खेदाउँदैन,
हामी जोन गरेर लाउँछौँ अहिले,
खेदाउनुलाई
केही गरेर जोन गरेर हल्ला हुन्छ, बन्दुक लिएर
ल अहिले लाइन एक ग्रुप आउँदै हुनुहुन्छ हेर्नु त।
बासिन्दाहरू यहाँको
ओहो,
त्यही
उहाँहरू पनि हेर्न आउनुभएको होला।
हस्, धन्यवाद।
तपाईँहरू पनि गाई हेर्न आउनुभएको? गाई हेर्न नेपाली भाषा।
यो क्रममा चाहिँ मैले मध्यवर्ती क्षेत्रको समस्याको बारेमा कुरा गरिरहेको छु र एकछिन सिङ्गुर र धरानतिरको कुरा
ओ my God, पुरा लाइन छ त भनेपछि उहाँहरू पनि हेर्न आउनुभएको रहेछ है। ओहो, भनेपछि त एकदमै तपाईँहरूलाई त यहाँ ड्युटी दुईजना चाहिँ बस्ने हेर्न आउनुभएको? गाई हेर्नु स्थानीयहरू सबैजना स्थानीय
हो।
ल
ओहो, ल पूजा
बासिन्दाहरू
स्थानीय हुनुहुँदो रहेछ
गर्न,
यसरी चाहिँ।
है।
गाई हेर्न यसरी सर्वसाधारणहरू निकै ठुलो घुइँचो लाग्छ दर्शकहरू।
यसरी लाग्दो रहेछ भिड है।
ओ my God,
हाम्रो जो चाहिँ कान्छा छोराले धेरै कुरा जानकारी दिनुभएको छ।
ल हरिलाल महतो को घरमा चाहिँ यहाँ गाईको बाछी र गाई हेर्नको लागि भिड।
बुवा पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, पञ्चायत कालको पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। कति नम्बर वडा? घुइँचो लाग्ने दृश्य मैले यहाँलाई देखाइरहेको छु यसमा। अहिले तपाईँहरू नि अचम्म लाग्छ है, यसरी यत्रो धेरै मान्छे आउँदा तपाईँहरूलाई नि व्यवस्थापन गर्न साह्रो
साह्रो अब होइन, उठाइदिनु भन्छ, त्यो गलेर बसिरहेछ, अब उठाइदिनु भन्छ।
है।
उहाँहरूको घर नजिकै छ, उठेको बेला आएर हेर्नु, पर परबाट आएको मान्छेले चाहिँ हामी उठाइदिन्छौँ, धेरै टाढाबाट आयो भने।
ओहो हो, अघि हामी आउँदा संयोग उठेको रहेछ है।
ल हेर्नु त यहाँ हेर्न आउनु हुनेहरूको भिड।
बच्चालाई पनि समस्या भइसकेको छैन, उठ बस उठ बस है।
समस्या त्यो थाकेर बस्न नपाएर कोहीले
ल अचम्मको घटना है यो। हामी धरानदेखि यहाँको जानकारी लिनसँगै दिनको लागि आएका छौँ उहाँहरू।
कहाँबाट आउनुभयो तपाईँहरू?
कति काम
कहिले यस्तो देखेको थिएन?
सोच्न पनि सोचेको थिएन, कहिले सुने पनि
थिएन भनेपछि फेरि यति अचम्मै लाग्यो है। यो गाउँमा चाहिँ पूजा पनि गर्दा आउनु भएको हो?
लक्ष्मी।
हामीहरू त आमा जस्तै माने हो नि त गोरुहरूलाई।
भरे भोलि फेरि आउनु किन निस्कनु।
र अहिले गाईसँगै यो बाछी हेर्न आउनेको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
लु अध्यक्षज्यू, हामी लाग्यौँ अब, हामी धरानबाट आएको, हजुर म भैरव आमा
अनौठो घटना होइन, यो अचम्म नै हो। र यस्तो छ, उहाँहरू आउनु भएको छ।
तपाईँले राम्रो कुरा गर्नु, फेरि आउनु म है।
अचम्म त अचम्मै नै पऱ्यो नि। यो ठुलो छ भनेर त्यसले हामीलाई केही टेन्सन भएन, हामी वास्ता पनि गरेको थियौँ कि यो थुन किन ठुलो छ, ठुलो भएपछि आफै जान्छ, त्यो हराएर जान्छ भनेर सोचेको।
ए अँ
हो।
तर दुध आउँछ भन्ने चाहिँ सोचेको थिएन कि। यसरी बस्दाखेरि दुध चुहेर जब भुइँमा आयो अनि थाहा पाएपछि अनि डक्टरले बोलाएपछि अनि उहाँहरूले नै कहाँ इनरुवा डायरीमा कहाँ कहाँ रिपोर्ट गरेर अनि त्यो चाहिँ भाइरलै भइहाल्यो।
भनेपछि जस यो बच्चालाई समस्या चाहिँ भएको छैन।
बच्चालाई पनि कुनै समस्या छैन, यसको आमालाई पनि कुनै समस्या छैन, मजाले खान्छ, यो पनि मजाले दुध खान्छ।
तपाईँहरूको बसोबास कहिलेदेखि छ यहाँ?
यहाँ त जन्मै हाम्रो यहीँ भएको।
यहीँ होइन, बाजे बुवा त्यहाँदेखिको अहिलेसम्म यस्तो घटना भएको थिएन।
कहिले देखाएको छैन, कहिले देखाएको अब हाम्रो बाबुबाजेले देख्नु भएको छैन, हामी के हेर्नु।
अब पहिले भएको भए त ल होइन, पहिले पनि भएको थियो।
पहिले कुनै पनि ठाउँमा यस्तो घटना चाहिँ सुनेको छैन। एउटै गाईबाट दुईवटा बच्चा बिहा सुनेको,
हो ब्याउ
हो हो
दुईवटा आँखा भएको, तिनवटा मुख
दुईवटा।
हो, खुट्टा हजुर।
भएको, त्यस्तो चाहिँ सुनेको। तर दुध चाहिँ आएको चाहिँ यो 9 दिनको बच्चालाई दुध दियो भनेर त्यो चाहिँ सुनेको थिएन। यो अचम्मको भएको छ।
सुरुमा त आत्तिनु पनि भयो होला।
त्यो दुध अब डर लाग्यो नि हो, त्यो अब दुध सबै सफा नभएपछि भित्र घाउ हुन्छ कि भोलि गएर अप्ठ्यारो हुन्छ कि भनेर हामी डक्टरलाई फोन गरेर बोलाएँ।
हो हो
ए पहिला चाहिँ डराउनु भयो।
डराएँ, डराएर डक्टरलाई फोन गरेँ, यस्तो यस्तो छ, दुध आउँदैछ, के गर्ने यसलाई भनेर। अनि डक्टर कोशी गाउँपालिकाको डक्टर आउनुभयो। अनि उहाँले फेरि फोटोसोटो तानेर उहाँले जिल्ला पठाउनु भयो इनरुवा।
ए
अनि इनरुवाको जिल्लाबाट टिमै आयो। टिम आएपछि तिनीहरू पनि फोटोसोटो तान्यो, अब के हो यो, यसको नार्को टेस्ट गर्नुपर्छ भनेर उहाँहरूले कुरा गर्नुभएको। अनि हामी मिटिङ बस्छु प्रदेशमा, विराटनगर मिटिङ बस्छु, नार्को टेस्ट गर्नु पऱ्यो भने आएर हामी ब्लड तानेर लान्छु, नार्को टेस्टमा हाल्छु के छ, अनि त्योले हामी भन्छु, तर यसलाई धेरै नछुनु नतान्नु, सानो नानी छ, कुनै नसा चुडियो भने पछि गएर गाह्रो हुन्छ, तातो पानी गरेर हल्का नुन हालेर सेक्दै गर्नु, तानतुन चाहिँ नगर्नु, आफै खसिरहेको झरिरहेछ दुध, त्यही आएपछि त्यो त हातले तान्नु परेन भनेर भन्नुभयो डक्टर साहब।
हजुर, हो हो। र डाक्टरहरू आउनुभयो यसको लानलाई
आउनुभयो। आज पनि म फोन गरेको थिएँ एउटा डक्टरलाई, के गर्ने यो, एकचोटि आउनु, सुकाउने सुई हाल्नुपर्छ भने त्यो त हाल्न त दिँदैन सुकाउने सुई घरको मान्छेले, अब त्यो सफा गर्नुपर्छ के गर्नुपर्छ, एकचोटि आउनु भन्दाखेरि आउँछु भन्नुभयो, अहिलेसम्म आइपुग्नु भएको
है। भनेपछि यसको रिपोर्टको लागि होइन ब्लडहरू सबै लगिसक्यो?
छैन, लगेको आउनुहुन्छ।
ए आउनुहुन्छ।
भनेपछि हामी आउँछौँ, त्यो अब विराटनगरबाट कहाँबाट त्यो आउँछ, अनि नार्को टेस्टको लागि अब यो ब्लड तानेर लानुहुन्छ।
हो हो। त्यसपछि अझ प्रष्ट हुन्छ होइन के भएको रहेछ भन्ने कुरा।
अनि प्रश्न हुन्छ।
र एकदमै अचम्म भएको छ तपाईँहरूको।
अनि डक्टरहरूले त हार्मोनको कारणले नि यस्तो हुनसक्छ भन्नुभयो।
हो हो
अब हार्मोनको कारणले कुनै अङ्ग ठुलो हुन्छ, तर त्यो यो 9 दिनको नानीले दुध कहाँबाट ल्यायो?
हो।
न घाँस खान्छ न दाना खान्छ, त्यही गाईको दुध खान्छ मात्रै।
त्यो चाहिँ अचम्म भयो।
त्यो चाहिँ अचम्म लाग्यो, त्यो बेला डर पनि लाग्यो। अब त्यो दुधभित्र यदि निस्किएन भने, त्यही भित्र अडियो भने त्यो भोलि गएर त त्यहाँ घाउ बनाउन सक्छ होइन, त्यो चाहिँ डर छ।
हो,
तर अडिन त अडेको छैन, त्यो ठुलो हुने बित्तिकै यसरी बसेको बेलामा बढी दुध त्यसलाई भरेपछि आफै
आफै तपाईँहरूले त्यो तानिदिनु परेन, आफै नै गइरहेको छ।
आफै तान्नु त भनेकै छैन, त्यो तान्नु सानो सानो छ,
हो हो, सानो छ होइन, नसा समस्या हुन्छ, दुखाइ हुन्छ।
दुख्न पनि सक्छ। उसलाई कुनै नसा चुडियो कि थिचियो भने त पछि गाह्रो हुन्छ नि, पछि त्यसले दुधै दिन सक्दैन त्यो नसा के भयो भने।
यो निकाल्दा तपाईँहरूलाई अब होइन समस्या पनि भएको थियो, त्यही भएर डक्टरलाई बोलाउनु भयो होइन त? निकै ठुलो भएर
कस्तो निकाल्दा
ए बच्चा जन्मिँदा
जन्मिँदा।
जन्मिँदा त्यो अब यसको आमाले त जन्मिनै सकेन नि, ठुलो भएपछि
ए
हो
त त्यो ब्याउन सकेन कि, डक्टर आएर अनि तानेर बाहिर निकाल्यो।
निकाल्यो, त्यतिखेरै थाहा पाउनु भयो कि?
त्यतिखेर थाहा पाएँ कि थुन ठुलो छ भनेर, तर यसबाट दुध आउँछ भन्ने कुरा चाहिँ चार दिनपछि थाहा पाएको।
हो, डक्टर गइसकेपछि
डक्टर गइसकेपछि 4 दिनपछि
थुन ठुलो छ यो, अब अहिले निक्लिने बित्तिकै यो सुकिहाल्छ भन्ने लाग्यो।
भन्ने लाग्यो। हामीले त्यति वास्ता पनि गरेनौँ। तर 4 दिन पछाडि जब दुध आफै चुहिन थाल्यो अनि डक्टरले फेरि हामी सम्पर्क गर्यो।
आज 9 दिन भयो।
आज 9 दिन भयो,
9 दिनको दिनमा होइन सबै अचम्मित हुनुहुन्छ।
4 कि 5 दिनमा थाहा पायौँ हामी। 5 दिनमा छैटौँ दिन डक्टर आउनुभयो, छैटौँ दिनमा थाहा पाएँ, जुन दिन थाहा पाएँ त्यही दिन डक्टरहरू आउनुभयो।
त्यसपछि कुरा
6 दिनमा थाहा पाएको हामी, 6 दिनमा थाहा पाएँ दुध आउँदैछ भनेर।
6 दिनमा मात्र, जन्मेको 6 दिनमा थाहा भयो। ओहो, र अहिले त टाढा टाढाबाट होइन यो के हो भनेर आइराख्नु भएको छ हेर्नलाई।
एकजना व्यस्त यसै बेला म
एकजना ड्युटी यहाँ बसिराख्नु पर्यो।
होइन।
जानकारी दिनु पर्यो होइन?
अब हेर्ने मान्छे आउँछ, सिधै थुन तान्न खोज्छ क्या, दुध
हो हो हो
ए
निकाल्न खोज्छ, अनि त्यही भएर त बस्नु पऱ्यो, तिनीहरूलाई नछुनु भन्नु पऱ्यो।
हो
अब भोलि यसको व्यवस्थित गर्छु, यहाँ घेरेर यसलाई भित्र हालिदिन्छु। अब हेर्नेले बाहिरबाट हेर्छ, पूजापाठ गर्छ,
ए बाहिरबाट हेर्छ
हो हो, त्यो चाहिँ आवश्यकै छ।
रोक्न पनि सक्दिनँ हामी, नआउनु नहेर्नु।
हजुर,
अब हाम्रो हिन्दू धर्मको अब मान्ने मान्छे, अब यो कसैले हेर्न आयो पूजा गर्न आयो भने नगर्नु, नआउनु, नछुनु भन्न पनि मिलेन।
नछुनु भन्न त मिलेन। हजुर,
मिलेन। हो हो।
त्यही भएर अब यसलाई यस्तो घेरा हालेर सफा सुग्घर गरेर यहीँ अब यसलाई त्यतिकै खुला छोडिदिन्छु।
ए भनेपछि अब भोलिबाट चाहिँ भनौँ न होइन?
भोलिबाट यसको घेरा यहाँ हालेर भित्र।
भनेपछि
अहिले कहाँ कहाँबाट हेर्नलाई आइसक्नु भएको छ तपाईँलाई थाहा भएको?
मलाई थाहा भएको सप्तरीबाट, इनरवाबाट, यता भोक्रा नरसिंह गाउँपालिकाको त्यो काली मन्दिर ढोक भन्ने ठाउँ छ एउटा, हो त्यहाँबाट,
हजुर,
औराबनीबाट
औराबनीबाट। अब त्यो हामी सोध्दिनँ कहाँ तपाईँ कहाँबाट हो, तपाईँ कहाँबाट
धरानबाट।
होइन, उठाइदिनु, उठाउँदा होइन, छोडिदिनु, धेरै थाकिसकेको छ होइन।
हो,
अनि होइन त्यति टाढा औराबनीबाट आएको हामी, उठाइदिनु उठाइदिनु भनेर उठाइदिनु।
अब यसरी बसिरहेछ होइन।
ए हजुर, हेरौँ भन्नुहुन्छ।
अब हेर्ने मान्छे अब उठाउनु न भन्छ। अब यो बिचरा अब उठ्दा उठ्दा थाकिसकेको हुन्छ।
थाकिसक्यो बिचरा है।
हो हो हो
अहिले अब उठाउँदा यो उठ्दैन
भनेपछि यो
हो
गलेर,
बच्चालाई पनि समस्या भइसक्यो, 9 दिनको बच्चा हो है।
उठाइदिनु कि उठाइदिनु भन्छ। अब यो गलेको हुन्छ, अब नउठाउँ भन्दाखेरि हामी यत्रो टाढाबाट हेर्न आएको छु, एकचोटि त उठाइदिनु हेरेर जान्छु भन्छ।
हो,
अब त्यही हो, अप्ठ्यारो अलि त्यही हो। अब यसलाई भोलि घेरेर भित्र खुल्लै छोडिदिन्छु।
हेर्दा चाहिँ अब ठुलो छ होइन, अब डरै छ जस्तो लाग्ने, तर 9 दिनको मात्र हो नि त होइन।
डह्रो छ
र यो चाहिँ हेर्दा चाहिँ के 5-6 महिना पुगेको जस्तो होइन, एकदमै 5-6 महिनामा मात्रै यत्रो हुन्छ नि।
हो हो, 5-6 महिना होइन, 2-3 महिनाको जस्तो चाहिँ छ।
र अहिलेको अवस्थामा चाहिँ स्वास्थ्य पनि छ, यहाँ निरन्तर घरको मान्छेले पनि हेरिराख्नु भएको छ है।
फेरि कस्तो मजाको छ। खोलिदिनु, त्यो खोलिदिनु, यसलाई समस्या भयो क्या, सास फेर्नु अलिक गाह्रो छ, आफै निस्किन्छ दुध।
होइन, यसलाई नै यसको दुध खुवाएँ होइन, अनि एकचोटि बिहानै खुवाउँछु, अनि 3 बजे, अनि राति फेरि खुवाएर 3
ए ए ए दिनमा 4 टाइम, 3 टाइम है, बिहान दिउँसो बेलुका।
3 टाइम। अनि यो सानो
धेरै खुवायो भने फेरि
ए
बाछीबाट चाहिँ 2 टाइम निस्किन्छ दुध।
होइन, त्यस्तो छैन, उसलाई
होइन, माउलाई चाहिँ।
उसको त कतिखेर निस्किन्छ घरिघरि, कुनै बेला हेर्न पाइन्छ, कुनै बेला त हेर्न पाइँदैन, त्यो
भर्यो टाइट हुन्छ निस्किन्छ।
ए
त्यतिकै बस्दा बस्दा आफै निस्किहाल्छ
ए ओहो,
ए भनेपछि कतिखेर निस्किन्छ थाहै हुँदैन।
अनि बिहानपल्ट फेरि उसको एउटा थुन चाहिँ टाइट भएको थियो, अनि तातो पानी अनि नमक हालेर
होइन। अब ती बसेर हेरिराख्यो भने त हेरिन्छ। कतिजनाले आज हेर्ने मान्छे पनि दुध आएको हेर्नुभयो,
ओहो,
सफा गरिदिनु भने
सफा गरिदिनु।
हेरेर जानुभयो, निस्किरहेछ दुध भनेर उहाँहरूले पनि अचम्म लाग्यो।
डाक्टरसँग सल्लाह लिएको, त्यस्तो गरेर अनि अलिकति थिचेँ, अनि उसको दुध निस्किनु राम्रो भयो नि, निस्किन थाल्यो।
तपाईँहरू त झन् अचम्मित हुनुहुन्छ होला होइन?
तपाईँ चाहिँ यहाँको बुहारी?
बुहारी, कान्छी बुहारी है,
मेरो
हजुरको श्रीमती
कान्छी बुहारी है। ल, तपाईँको नाम पनि भनिदिनु न।
सरिता मेहता।
सरिता मेहता।
भनेपछि कस्तो लागिरहेछ त हजुरलाई चाहिँ?
हजुर, राम्रै लागिरहेको
कस्तो लागिरहेछ तपाईँलाई है
खुसी
छ, खुसी पनि छु।
आफ्नो?
अनि एउटा हाम्रो नयाँ पर्व पनि बर्सात पर्व आइरहेछ, कपडा लुगा सिउनु छ, त्यो पनि थप भएर बसेको छ, यहाँ बस्नुपर्छ।
है?
भनेपछि
अब आधी घन्टा घाँस काट्न जानु कसरी जानु, अनि दिदीलाई बोलाएर यहाँ राखेर अनि मैले घाँस काट्न गएको, समस्या पनि भइरहेछ।
ओहो, भनेपछि समस्या पनि भइरहेछ, काम गर्नु पाएको छैन होइन, अब रुँगेर बस्नु पर्यो,
छैन, रुँगेर बस्नुपर्छ
हो हो
एक खुसी पनि भइरहेछ है।
त्यस्तो पनि भयो। यस्तो अनौठो आयो, कहाँबाट मान्छे आउँछ हेर्न, अनि आएपछि त हामी काम गर्नु पाइरहेको छैन।
भनेपछि विभिन्न ठाउँबाट हेर्न आउने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
कसैले भन्नुहुन्छ यो लक्ष्मीको रूप हो, कसैले भन्छ पूर्व जन्ममा कुनै मान्छे महिलाको जन्म भएको छ यो जन्ममा, कसैले भन्छ कृष्णको अवतार हो।
ओहो ओहो है,
है, आफ्नो तर्फबाट।
भनेपछि आफ्नो जे जे आस्था गर्नुहुन्छ उहाँले त्यही भन्नुहुन्छ है। भनेपछि सबै मान्छेको आफ्नो आफ्नो भनाइ छ
तपाईँहरू पनि हेर्नु आउनुभयो हो? एहे,
है। सानो बाबुहरू हेर्न आउनुभएछ, हेर्नु हेर्नु।
ल, हेर्नका लागि यति साह्रो आउनुहुँदो रहेछ। तपाईँहरूको यहीँ हो घर?
भैया कहिले कल के हमें
ए टाढै छ। तपाईँको नाम भनिदिनु त।
सरस्वती कुमारी शर्मा।
यता
गङ्गा कुमारी राई।
तपाईँहरूले चाहिँ के सुनेर आउनुभयो हो?
हामी मोबाइलबाट हेरेँ, त्यही भएर।
ए मोबाइलमा हेर्नुभयो
पहिला पनि हजुरआमाले भन्नुभएको थियो, उहाँ लक्ष्मीको रूपमा आएको छ, मैले आउनुभयो।
हो? यो लक्ष्मीपुर भन्छ? ओहो, तपाईँहरूले मोबाइलमा थाहा पाएर हेर्नु आउनुभयो, कस्तो लाग्यो?
नहीं दवा
राम्रो लाग्यो।
राम्रो लाग्यो है?
नहीं देंगे अब।
मतलब ओहिठिना सबको कहै छै
अब अहिले चाहिँ
लक्ष्मीको
दबाई सब नहि हालै लए।
10 वटाको मान्छे त्यसमा पनि करनी छ सबैमा
घरके कनि हमरा आरके टाइम लोक सब आबैया, पूजा आजा करैया,
पहिलोचोटि हेर्न आउनुभयो
यो त राम्रो भयो,
फूल चढ़ाबैया, पैसा चढ़ाबै।
र उहाँहरूसँग जानकारी सँगै यहाँ म अलिक यता आउँछु।
हामी राप्रपा मान्छे
पानी पनि पर्यो अघि होइन, गोठ पनि देखाउँ मजाले। उहाँहरूको घरमा चाहिँ उहाँहरूले पाल्नु भएको यो गाईबाट चाहिँ अनौठो बाछी जन्मिएको छ र अनौठो घटना, अचम्मको घटना।
सफा कुरो, सफा कुरा, मान्छेको दुख
र हामीले चाहिँ धेरै टच पनि गरेनौँ होइन, थाकेको पनि छ बाछी। र यहाँ धरानदेखि आज चाहिँ विशेष गरी बराह क्षेत्र 11 होइन यहाँ आएर यहाँको जानकारी दिएँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, यो के कारणले हुनसक्छ तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई भने चाहिँ यति नै जानकारी दिएँ। उहाँहरूसँग जानकारी लिएँ, धेरैभन्दा धेरै चाहिँ हामीलाई जानकारी पनि त्यति थिएन।
एक महिनासम्म चाहिँ यो शिक्षकहरू चाहिँ
र यो दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।
अनि चाहिँ अहिलेसम्म।